हुकिन त बाहिर गिनिस बे। अरे यो
कह कोदो रोप्ने हो। गर्मी छ आमामा, कसरी थाम्नु दिउँसो। ल अब अहिले चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो मेलोमा। यहाँ पुरै जोतेको रहेछ तर हिलो हिलो पनि रहेछ।
किडङ खन्नै पर्दैन।
यसो यसो गर्ने कि फेरि मात्र गर्ने गति गति।
ल गाइज, हाम्रो चाहिँ यतिखेर धमाधम कोदो रोपाइ चलिरहेछ। हेलो सेवारो दर्शन, नमस्ते मेरो प्रिय दर्शकवृन्दहरूमा। म हुँ वीरेन थेबे याक्थुङबा। आइसकेको छु आज पनि नयाँ भ्लग लिएर। तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा, साथै मेरो वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। के छ, सन्चै हुनुहुन्छ होला सायद, पक्कै पनि सन्चै नै हुनुहुन्छ होला, सन्चै रहनुहोला। आज चाहिँ अब म के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। त्यसैले अब म जाँदैछु त्यतैतिर। के भन्छ, गर्मी मौसमको कुरा गर्नुपर्दा गर्मी यस्तो छ कि गाइस, आमामामा घाम यस्तो लागेको छ, यस्तो घाम लागेको छ है। अब दिउँसोभर कोदो रोप्नुपर्ने, घामको त के कुरा गर्नु, कहीँ छेलिएको पनि छैन आज। बिहानभर दिनभरमा भरे के हुन्छ त्यो थाहा छैन, तर लास्ट गर्मी छ। तर पनि हामी अब एकदम जोकिएर तम्सिएर जाँदैछौँ। कतिको अब यो गर्मीसँग लड्न सकिन्छ होइन, लड्नु त परि नै हाल्छ, कतिको थामिन्छ। अब हेर्दै जाउँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला। अब म केही क्षणमा जोड्नेछु यो भिडियोलाई। अहिले चाहिँ म रेडी हुँदैछु, अहिले कोदालो ल्याएको छु मैले यता। ल है त, हेर्दै गर्नुहोला। फाइनली म लागेँ गाइस, छिटो आउनु आमा। आज हामी हाम्रो दाइकोमा कोदो रोप्ने हो। गर्मी छ आमामा, कसरी थाम्नु दिउँसोभर। को को छ खेताला कोनि। बाबा जाउँ।
अरे भन्दा नि त्यत्रो चाहे तिन गट्टु एन्टङ घाँचेन
फाइनली अहिले चाहिँ हामी मेलोमा जाँदैछौँ सबैजना भेला भएर।
एन्टङ घाँचेन
घाम कत्रो लागिरहेछ।
गट्टु भिचेन घाँचेन क्याप क्याप लरे।
आमामामा कहाँ छ हौ
के आफ्नो त अनि यो अनि
हाम्रो आमा चाहिँ बिउ खाल्ने?
बिउ लगेर जानु कि जानु
छोड्नु आउनु है।
यहाँ बिहा
ल बाबा घडी लगाएको छ त यार बाबाले आज। हिँड
देखाएको नि युट्युबमा भाइरल गाडी।
भाइरल घडी हो त्यो।
भ्याउनु पर्यो नि त अनि। यता चाहिँ कहाँ छेर्नु र कान्छीहरूको बारी छ फेरि
यहाँ पर छ नि यहाँ।
यो जोतेको होला नि,
अँ
यो जम्मै हो।
हो।
अनि यति रोपी सकिन्छ?
ल के भनेको
होइन सकिन्छ, मतलब सकिन्छ। अनि के गर्नु यहाँ?
ए बाँझोमा होला नि।
यति नै रहेछ। ए यो पो रहेछ।
अब यो सानो खालको बिरुवा नि
ए
कति राम्रो देखिएको यो के अरे
उज्यालो घाम लागेर भुइँ
चप्पल त्यही खोल्दा हुन्थ्यो।
म त यति खन्ने चप्पलैसँग, गम्बुट गर्मी चलेर नलगाएको। ल अब अहिले चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो मेलोमा। यहाँ पुरै जोतेको रहेछ तर हिलो हिलो पनि रहेछ।
के अरे ग्वादाङ्ग बा डुबेर
हो त रहेछ त पुरै। हजुर तल्लो घरदेखि होइन
यी गोनुवा
अन्त यहाँ पुरै जोतेको रहेछ। यहाँ त मजा आउने भयो जोतेकोमा चाहिँ खन्नु खानु पर्दैन होइन, त्यसैले अलिक सजिलो छ मलाई। कतिजना छन्? 3-4 जना रोपर, म एक्लै। भनेपछि म त यहाँ त कालै हो नि त। अनि आज त अनि हिलोमा भए त यतिलाई त म टेर्दिनँ थिएँ होइन, तर कोदोमा आम्मामामा कोदो त बिउ त फल्नु आँटिरहेछ त नि ऊ।
ल गाइस, अब हामी लाग्यौँ मेलोमा, हेर्दै गर्नु होला।
यो त मर्नु पनि रुङ्गे फोका सिधन यहाँ नि हेर्नुहोस् खायो।
केही क्षणमा हामी जोड्छौँ पुनः। ल बाबा पक्री, म खन्छु अब।
ओके,
यो कसरी खन्नु हौ दिदी? थाल्नु त एकचोटि।
छेउबाट खन्न।
लुक्चिना मामा त साह्रै उयो के भन्छ
आज्ञाको
उयो कोदो रोप्छ अरे नि त।
कोदो रोप्छन्।
आ हो आल्चा ठिक आ लुनु गुम्बा थुङ
यहाँनिर कन्तनीहरूको दामी कोदालो थियो। म त यो हाम्रो त चलाउनै मन पर्दैन।
आ लुनु गुम्बा थुङ नभए लङ फेस फेस ल मेम।
अब खन्नु डेङ्की डेङ।
अब त्यसो तल नि यसो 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 मात्रै गर्दैन आमा।
होइन हौ, ड्याङ किरण नगर्नु कि
यो पानीले कुट्यो नि त, अनि यस्तो भयो नभनेर नभए उयो सजिलो हुन्थ्यो।
आटा इङ्गो आल फेरि थुङ बेला के हो खरुन।
अर्जुनले जोतेको, म त चप्पलैसँग हान्ने आएर।
मेन लुम गर्नु बाँकी लुम गर्नु बा आल थुङ सिलिङ्गो
मेरो किचन यताबाट दामी देखिँदो रहेछ है।
तपाईँको मात्रै राम्रो देखिन्छ सबै।
मेरो घर पनि मेरो मात्रै राम्रो छ।
तपाईँहरूको घर अर्को एङ्गलबाट हेर्नु भएको छ, म फोटो पठाइदिन्छु त भरे।
अर्को एङ्गलबाट कस्तो एङ्गल हो काम के मे भयो कामी जसले सुले छैन
थेम्मे गइरो म गगेन।
होइन, यहाँ त गहिरै खनेको नि त। अनि के यसो गर्नु
टुकटुका हिप्तो डल्ला न
आज?
आङ्गा आङ्गा हुने
आज बाउसे गर्नु नि अल्छी पाराको हुन्छ हौ,
यो पाराको हो त्यो त।
डङ्की डङ खन्नै पर्दैन।
यसो यसो गर्ने कि ए मात्र गर्ने सातपान जति कति यसो गर्ने।
ए ल ल्याउनु झारसार गोली
अघि चाहिँ फुङ्ना बोबा
अनि झार त अब पूजा पुगिँदैन त।
फुङ्ना बोको किन
गएर तिमीले घरै खने जस्तो खन्दा त कहिले हो कहिले
ल्याउनु नि त्यसो भए त।
कदमजनाको हाल्नु यिनी खेल्नु थियो नि।
कन्या खेनी
यहाँ चाहिँ साह्रो पर्छ।
कन्या सारू कङ्गल सानो जानु उम्बी या के छ भन्न
रोप्नु न, किन मलाई हेर्नुभएको? अब टुवा पऱ्यो सबैले,
खेल बन्द थिए कि स्वभाव
त्यो तपाईँलाई छोडिदिइरहेको।
अब यहाँ त रहरी दाल पनि रोप्नु भएको छ त अनि के आफै उम्रेको माइजू त्यो?
मलाई त यसरी कोदो रोप्दा त महावीर पुनको मात्रै याद आउँछ।
ए के अरे के त?
महावीर पुनको नि कोदोको ढेँडोसँग कुखुराको मासु खान्छ अनि
ए
अनि सबैभन्दा अनि अहिले त्यहाँबाट त पैसा कमाउँदो रहेछ मान्छेहरू तरेर
कोदोबाट ढेँडोबाट।
ढेँडो खान आउँछ कहाँबाट। अनि मलाई चाहिँ मन पर्दैन है,
महीसँग त लास्टै मनपर्छ मलाई, दहीसँग
म त ढेँडो त नखानु, ढेँडो त खानु नपरोस्,
के जाति
ढेँडो।
अर्को फेरि खानु आशा
के थोन्द्रा अनि
पहिले धेर खानुभएको त अनि हाम्रो दिदीले नि मन पराउँदैन थियो नि।
आशा मासुसँग मिठो हुन्छ भन्थ्यो कि, तर मलाई मिलेको जस्तो लाग्दैन।
मिल्छ है। कोदोको चाहिँ खाएको छुइनँ अहिलेसम्म मैले।
माथि त
धन्न अलिअलि हावा चल्दैछ नि।
पानी परेर नि, पानी नपरेर त फरफरे हो नि।
माइजू पनि खन्नु। म चाहिँ क्यामेराम्यान दिउँसोभरिको, कामीले मलाई स्यालेरी दिन्छ युट्युबबाट पैसा कमाएर। तर सपोर्ट गर्नु है साथीहरू सबैजनाले, नभए यसले मलाई पैसै दिँदैन।
ल गाइज, हाम्रो चाहिँ यतिखेर धमाधम कोदो रोपाइ चलिरहेछ।
त्यो भेनाकोमा जानु
म चाहिँ यो बौसी गरिसकेर होइन बसिरहेको छु। सकौँ भने त्यहाँ बिचमा के घुसिनु होइन भनेर अहिले यहाँ पुरै गोड्दै हुनुहुन्छ, ए के अरे रोप्दै हुनुहुन्छ। म चाहिँ यता बसिरहेको छु। अहिले हाम्रो यति रोपाइ भइसक्यो, घाम लागेर टन्टला पुर्छ।
कहाँ राम्रोले
उहाँहरू यता हुनुहुन्छ। तन्नेरीको गफ जाँदैछ हाम्रो रोपारहरूको चाहिँ अहिले पुरै। ए अहिले मैले चाहिँ यति बसी गरिरहेको छु कि यहाँसम्म, त्यसैले म ढुक्क छु अहिले चाहिँ। उता चेपारेमा चाहिँ मेरो फेरि सातो जान्छ हो। अहिले चाहिँ गर्मी भएर पुरै फाँक भइरहेको छु म, त्यसैले शीतल यो बडारको बोटमा म उभ्न चाहन्छु अब।
घरमा अलिक गाइड गर्ने मान्छे
ल फाइनली गाइज अहिले चाहिँ हाम्रो पल्लो छेउमा पुगेको छ। अब म खन्छु, तर यता त अलिक चाम्रो छ हौ, टेकेर होला धेर। यता नि साँगुरोमा खुन्दिहाल्छ। हाम्रो चाहिँ अब रोप्दा रोप्दै खाजा आइपुग्यो होइन। अब हामी खाजा खान्छौँ। के गर्नु आमा त्यो पिँडालुको?
अनि के खानु त?
ल पैसा खायो अहिले कति मिठो पो हुन्छ।
ल हाम्रो खाजा खाने बेला भयो, आउनु छिटो। कहिले?
तिनजना स्वतन्त्रहरूलाई चाहिँ अघाएको, फेरि एउटा आएर त्यहाँ कहाँ कराउने।
तिनजना सेसेन्त्र चाहिँ घिखार
हेरेको
ए
अघाएर फेरि डबल माग्छन्, फेरि दिइराख्दा।
धेरै भएन, यो थोरै पो
उता राख्नु,
पुरो छ शान्ति।
कस्तो हात बनाउँछ कि यो पन्जा धुने बेला भएछ।
त्यहीँ चाहिँ सुनेर हो।
ल गाइज हाम्रो खाजा पस्किने क्रम जारी छ। बाबा श्रीले पस्किँदैछिन्,
हात चाहिँ यस्तो छ है साथीहरू,
फेन्साङवाले पस्किँदैछ नि त।
किनभने माइजू यहाँ चम्ची लगाइदिनु त, उयो एउटा बोजूलाई त्यता पर सानो त एउटा।
चिउरा ल्यायो भनेर त भुजा ल्यायो होइन।
कामै मन पर्दा गर्ने, मन नपर्दा नगर्ने, के हुन्छ काम त्यो भुइँमा राखिदिनु न।
एक हातमा पनि 5वटा औँला छ ल।
ए भुजा।
कसरी यो त जेनरल डायलग आयो त अनि।
मन पर्दा गर्ने, मन नपर्दा।
एक केजी भुजा अरे।
ल यतिखेर चाहिँ हामी खाजा खाएर फेरि मेलोमा लागिसकेका छौँ। पुरै अहिले चाहिँ मौसम शीतल भएर रोप्न एकदम मजा आइरहेछ होइन। यता रोप्दै हुनुहुन्छ तिनजनाले, म त बसी गरेको गरेको, मलाई चाहिँ मजा छ। छिटो रोपौँ है छिटो। यो दुई गरा पनि रोपेन भने चाहिँ म कोदो रोप्ने खेताला भन्दिनँ है, बरु एक्लै रोप्छु।
उहिमान धान लेप्टेसँग लेप्टे खिम धा बोक्ने।
अनि
हेकेलको उखेरन बोक्ने।
हुकिन दुख पाएर गिनिसी अरे यो त्यहाँ बुकिन पाठुको लेङसिङ पिन खमरो
कह
क सिलुवान दुबार दुई था होपाङ।
उहिने लेते।
सुरु दिन भएर दुखेको नि, अब दिनै रोपेपछि दुख्दैन।
को नंगोगा उहिमान धालङ न बिधे सुस्तालो। हेकेलको एफाङ बर्नु दु ल्याप मेम्बो।
आजको बसेको चाहिँ साह्रै चान्स पऱ्यो, कति सजिलोको बस्यो।
आज त म त अनि
काम पनि गर्दैन, एकछिन एकछिन आउँछ, हामीलाई चाहिँ हप्कै बस्छ।
हप्काएको छु र अब बढीमा 2-3 मिनटमा म सक्छु। त्यो तिनजना छ, त्यो तिनजना हुँदाखेरि आइजना रोप भन्नु पनि अलिक लाज हुनु पर्दैन।
माथि कहाँ खन्नु पर्ने रे बाँझो, त्यहाँ बाँझोमा अब खनाउनु पर्ने होला,
हजुर
बाँझो कहाँ रोप्ने होला नि यो सकिन।
अँ त्यहाँ त साथी चाहिन्छ नि मलाई पनि।
त्यतिखेर चाहिँ छिटो गर्नुपर्ने पऱ्यो नि हामीले।
त्यसै ठाउँ हुन्छ
म यहाँ तपाईँहरू यहाँ पुऱ्याउँदा म गइहाल्छु नि त माथि खन्नु।
तिम्रो भलाउको काम आउँछ अनि त्यहाँदेखि हामी पनि भलाउमा छिटो।
ल मैले चाहिँ यतिखेर बाउसे गरिसकेँ।
रोपारहरूले बाङ्गो बाङ्गो हुँदै रोपिरहेको रहेछन्। अब कहाँनिर जानु अरे? अब म माथि जान्छु, आउँदै गर्नु है। एकजना आउँदा त हुन्थ्यो। बाँझो अब यस्तो जोतेको छैन। अब च्यालेन्जको कुरा आयो कि यहाँ मेरो पनि रेनकोट ल्याइदिनु ल। मेरो च्यालेन्ज छ अब घारी खन्ने। म घारी खन्छु गाइज, घारीमा यता जानु खन्नुपर्ने यता होला कि जस्तो लाग्दैछ। हाम्रोमा यहाँ बिउ कहाँ खन्नुपर्ने अरे?
भाउजू आएन?
अँ
कान्छी शान्ति कहाँ परदेखि नै यता रोप्ने? ए
ए म त तल्लोमा पो होला भनिरहेको।
होइन, त्यो त त्यो पर बिल भएदेखि
ए चिल्लाइरहेछ नि त नि।
त्यो टिकाट भएदेखि उँधो उँधो मात्रै ल।
ल यता खन्नुपर्ने रहेछ मैले। अम्बक। ल अब म यहाँ खन्छु गाइस, डुङ्की डुङ। ल फाइनली गाइस अब मैले चाहिँ बाउसी गरिसकेँ। रोप्दै हुनुहुन्छ उहाँहरू। अब सकियो लगभग आजको। म चाहिँ घर जान्छु। पानी थाप्नु अरे आमा। यो मेरो पन्जा र रेनकोट पनि ल्याइदिनु ल, मेरो अलिकति काम छ। गएको ए म त सुन्दैन कसैले। खोकी लागेर हैरान छ गाइस यार। यस्तै छ गाइस। अब कोदो रोप्ने सिजन सुरु भयो हाम्रोतिर। तपाईँहरूकोतिर के कसो हुँदैछ कमेन्ट गर्नुहोला। अनि आजको भिडियो यस्तै कोदो रोपाइँ भयो आजको भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। घामले एकछिन चाहिँ झन्डै बिहोस बनायो होइन, भरे टक्क शीतल भएपछि त मजा आयो काम गर्न एकदमै। अब म घर आइपुग्नु आँटेँ। पानी गाँसेर लानुपर्ने, पानी छ कि छैन, आएको छैन जस्तो छ, बनाउनु जान्छु। नाति, ओ मिक्तोक नाति, के गर्नु भएको? लु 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 लडिन्छ कहाँ हिँडेको? हँ, कहाँ हिँडेको? हँ, यता फर्कौँ न एकचोटि, यता हेलो भनौँ न एकचोटि। खै हेलो भनेको? ल बाई ल अहिले। नाति बाई ल, ल फाइनली गाइज म अहिले घर पनि आइपुगेँ। अब म कोदालो राख्छु माथि, पानी मरेको रहेछ उता, त्यो पानी म सोझ्याएर ल्याउँछु अनि हाम्रो बिदा हुन्छ है त गाइज। ल ल फाइनल्ली गाइज पानी पनि मैले बनाएर ल्याएँ। अब चाहिँ आजको भिडियो ब्लग यति नै भन्ने बेला आएको छ, किनभने रात पर्यो, अन्य काम पनि गर्नुपर्ने भएको छ होइन, पर्छ। त्यसैले आजलाई भिडियो यति नै। तपाईँहरूले पक्कै पनि भिडियो मन पराउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसैले अब तपाईँहरूको बाँकी पल एकदमै राम्रो रहोस्। मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् अथवा जस्तो तपाईँहरूको मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। लाइक, सेयर र नयाँ साथीहरूले च्यानल जसरी पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो यति नै। तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस्, झक्कास रहोस्, बिन्दास रहोस्। भोलिको नयाँ दिनको नयाँ ब्लगमा, अर्ग्यानिक ब्लगमा हामी भेट्ने नै छौँ भन्दै हस्त।